My second टिचरको फेस्टिभल सिरिजमा तपाईहरूलाई स्वागत छ। आज हिन्दूहरूले मनाउने विशेष पर्व महाशिवरात्रि हो। हामी सबैले सानैदेखि नै महाशिवरात्रिका बारेमा पक्कै पनि सुन्दै आएका छौँ। तर महाशिवरात्रि के हो, यो पर्व किन र कसरी मनाइन्छ र यस दिन के के गरिन्छ भन्ने बारे हामी मध्ये धेरैलाई थाहा नहुन पनि सक्छ। महाशिवरात्रि हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइन्छ। महाशिवरात्रिको अर्थ भगवान शिवको महान रात हो। यस पर्वमा विशेष गरी रातको समयमा भगवान शिवको पूजा आराधना गरिन्छ। हिन्दू धर्ममा महाशिवरात्रिको विशेष महत्त्व छ। भगवान शिवलाई पशुपति, महादेव, शङ्कर, भोलेनाथ, शम्भो, आशुतोष आदि नामले पनि चिनिन्छ। यीमध्ये पशुपति भगवान शिवको एउटा प्रसिद्ध नाम हो। विश्वभरि नै प्रसिद्ध भगवान पशुपतिनाथको मन्दिर पनि नेपालमै रहेको छ। त्यसैले नेपालमा विशेष महत्त्वका साथ महाशिवरात्रि मनाउने गरिन्छ। यो पर्व किन मनाइन्छ भन्ने सम्बन्धी विभिन्न मान्यताहरू छन्। अब हामी केही त्यस्ता मान्यताहरूका बारेमा जानौँ है त। पहिलो मान्यता हो शिवलिङ्गको उत्पत्ति। शिवपुराणका अनुसार भगवान शिव फागुन कृष्ण चतुर्दशीको रात शिवलिङ्गको स्वरूपमा पृथ्वीमा उत्पत्ति हुनुभएको थियो। भगवान शिवको त्यस स्वरूपलाई भगवान ब्रह्मा र विष्णुले पहिलो पटक पूजा गर्नुभएको हो भन्ने मानिन्छ। त्यसैले शिवरात्रिमा शिवलिङ्गको विशेष पूजा गरिन्छ। यसरी भगवान शिवको उत्पत्ति भएको विशेष रातका रूपमा महाशिवरात्रि मनाइन्छ। दोस्रो मान्यता शिव पार्वतीको विवाह भएको दिन। धार्मिक विश्वास अनुसार यसै दिन भगवान शिव र देवी पार्वतीको विवाह भएको थियो। त्यसैले भगवान शिव र पार्वतीको विवाह भएको दिनको खुसियालीमा पनि महाशिवरात्रि मनाइन्छ। त्यस्तै महाशिवरात्रि मनाउनुको तेस्रो मान्यता हो भगवान शिवले विष पिएर संसारलाई बचाएको दिन। यो कथा अलि लामो छ, ध्यान दिएर सुनौ है त। महाशिवरात्रि सम्बन्धी विभिन्न धार्मिक कथाहरूमध्ये भगवान शिवले कालकुट नाम गरेको एक प्रकारको निकै कडा विष निल्नुभएको कथा एकदमै प्रसिद्ध छ। विष्णु पुराणका अनुसार दानवराज बलिले राज गर्ने समयमा दानवहरू निकै शक्तिशाली थिए। उनीहरूले देवताहरूलाई युद्धमा हराएर स्वर्ग, पृथ्वी र पाताल लोक गरी तीनवटै लोकमा आफ्नो राज्य फैलाउँदै गएका थिए। यसरी दानवहरू शक्तिशाली हुँदै जाँदा देवताहरूमा डर बढ्दै गयो। यस समस्याको समाधानका लागि देवताहरू भगवान विष्णुलाई भेट्न गए। तर भगवान विष्णुले देवताहरूलाई दानवहरू निकै नै शक्तिशाली भएकाले उनीहरूलाई हराउन नसकिने बताउनु भयो। त्यसैले उनीहरूसँग मित्रता राख्न सुझाव दिनुभयो। यसै गरी भगवान विष्णुले दानवहरूसँग समुद्र मन्थन गरी अमृत निकाल्ने र उनीहरूलाई झुक्क्याएर देवताले मात्र अमृत प्रयोग गर्ने उपाय पनि दिनुभयो। त्यसो गर्न सके मात्र देवताहरू अमर भई दानवहरूलाई हराउन सकिने कुरा बताउनु भयो। मन्थन गर्नु भनेको के हो त? मन्थन गर्नु भनेको कुनै पनि पानी जस्तो तरल पदार्थबाट मुख्य चिजहरू छुट्याउन त्यसलाई बेसरी चलाउनु वा मथ्नु हो। उदाहरणका लागि हामी गाउँघरमा मोही पार्ने तरिका सम्झन सक्छौँ। यहाँ देखाए जसरी मोही पार्दा ठेकीमा रहेको दहीलाई मदानीको मद्दतले मजाले चलाएर नौनी निकालिन्छ र यही तरिकालाई नै मन्थन गर्नु भनिन्छ। अब कथामै फर्क्यौँ। भगवान विष्णुको सल्लाहपछि देवताका राजा इन्द्रले दानवराज बलिसँग मित्रता गाँस्नुभयो। अनि एक दिन उहाँले बलि राजासँग समुद्र मन्थन गरी अमृत निकालेर देवता र दानव दुवैले बाँड्ने कुरा राख्नुभयो। देवराज इन्द्रले कुरा राखेपछि दानवहरू देवतासँग मिली क्षीर नाम गरेको सागर मन्थन गरेर अमृत निकाल्ने कुरा पक्का भयो। त्यसका लागि मन्दरा नामको पहाडलाई मदानी अर्थात् मथ्ने वस्तु बनाइयो। त्यस्तै बासुकी नागलाई नेति अर्थात् मदानी घुमाउने डोरी बनाइयो। त्यसपछि देवता र दानव दुवै मिलेर समुद्र मन्थन गर्न थाले। समुद्र मन्थन गर्दा क्षीर सागरबाट कालकुट विष, कामधेनु गाई, सातवटा मुख भएको उच्चैश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभमणि, कल्पवृक्ष, रम्भा अप्सरा, महालक्ष्मी, वारुणी, चन्द्रमा, पारिजातको रुख, शङ्ख, भगवान धन्वन्तरी र अन्त्यमा अमृत कलश गरी 14वटा रत्न निस्किएका थिए।
यीमध्ये सबैभन्दा पहिला कालकुट विष निस्कियो। धार्मिक विश्वास अनुसार कालकुट विष निकै खतरनाक थियो र यो विष पृथ्वीमा फैलिन थालेपछि पुरै संसार नै ध्वस्त हुने डर बढ्यो। यसले गर्दा देवता र दानवहरू आत्तिन थाले। अचानक यस्तो आपद आइपरेपछि सबैले भगवान शिवको प्रार्थना गरे। त्यसपछि भगवान शिवसँग सहयोग माग्न जाँदा भगवान शिव तुरुन्तै प्रकट हुनुभयो र त्यस विषलाई हातमा उठाएर मुखबाट निल्नुभयो। त्यसरी विष निल्दा उहाँको घाँटी निलो हुँदै गयो। यो देखेपछि माता पार्वतीले भगवान शिवको शरीरमा विष फैलिनबाट रोक्न त्यस विषलाई घाँटीमै अड्काइदिनु भयो। यसरी घाँटीमा अड्काएको विषको प्रभावले गर्दा भगवान शिवको कण्ठ अर्थात् घाँटी निलो भएकाले त्यहाँदेखि उहाँलाई नीलकण्ठ भन्न थालिएको विश्वास छ। यसरी कालकुट विष निली सारा संसारलाई बचाएको दिनका रूपमा पनि महाशिवरात्रि मनाइने गरिन्छ। महाशिवरात्रि थुप्रै विशेष कारणहरूले मनाइन्छ भनेर त थाहा भयो, तर महाशिवरात्रिमा के के गरिन्छ त्यो पनि जानौँ है त। महाशिवरात्रिका दिन शिवभक्तहरू बिहानै नुहाई धुवाई गरी शुद्ध भएर भगवान शिवको मन्दिरमा जाने गर्छन् र भगवान शिवको पूजा आराधना गरी व्रत बस्छन्। त्यस्तै उनीहरूले ओम नमः शिवाय मन्त्र जप्दै भगवान शिवका प्रिय वस्तुहरू जस्तै दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। त्यस्तै यस दिन भगवान शिवको चार प्रहर पूजा गरिन्छ। महाशिवरात्रिमा भगवान शिवको पूजा गरी व्रत बस्नाले मनले सोचेको पूरा हुनुको साथै स्वस्थ र सुखी भइने विश्वास गरिन्छ। त्यस्तै महाशिवरात्रिमा राति भगवान शिवको पूजा गरी हरेक घर, चोक र मठ मन्दिरमा आगो बाल्ने चलन रहेको छ। यसरी आगो बाल्नुलाई धुनी जगाउनु भनिन्छ। महाशिवरात्रिमा धुनी जगाउनुको विशेष महत्त्व छ। यस दिन भगवान शिवलाई जाडो हुने विश्वासका कारण उहाँलाई न्यानो पार्न चोक चोक र मठ मन्दिरमा धुनी जगाई रातभर भजन कीर्तन गरिन्छ। महाशिवरात्रिमा शिवभक्तहरूले गाउने भजनमध्ये शिवताण्डव स्तोत्रम एकदमै चर्चित छ। यो लङ्काका रावणले भगवान शिवका लागि रचना गरेको स्तोत्र अर्थात् भगवान शिवको प्रशंसा वा महिमामा लेखिएको मन्त्र हो। लङ्काका राजा रावण भगवान शिवका ठुला भक्त थिए। भगवान शिवलाई खुसी बनाई वरदान पाउन लङ्काका राजा रावणले भगवान शिवका लागि त्यस स्तोत्रको रचना गरेको विश्वास गरिन्छ। हामीले महाशिवरात्रिमा के के गरिन्छ भनेर त थाहा पाइसक्यौँ। अनि महाशिवरात्रिको दिन काठमाडौँको पशुपतिनाथ मन्दिरमा भगवान शिवको विशेष पूजा पनि गरिन्छ। यस दिन पशुपतिनाथमा शिवभक्तहरूको ठुलो भिड लाग्छ। भगवान पशुपतिनाथको दर्शनका लागि नेपालभरिबाट भक्तजनहरू आउँछन् र भगवान शिवको पूजा आराधना गर्छन्। यसैगरी हाम्रो छिमेकी देश भारतबाट पनि साधु सन्त र शिवभक्तहरू आउने गर्छन्। यसबाहेक देशभरिका अरू शिव मन्दिरहरूमा पनि भगवान शिवको विशेष पूजा आराधना गर्दै शिवरात्रि मनाइन्छ। आज हामीले हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको विशेष पूजा आराधना गरी मनाउने पर्व महाशिवरात्रिका बारेमा बुझ्यौँ। यदि तपाईहरूले पनि महाशिवरात्रि मनाउनुहुन्छ भने आफ्नो घर परिवारमा धुमधामसँग शिवरात्रि मनाउनुहोला है त। सम्पूर्णमा महाशिवरात्रिको शुभकामना।